यति भनिसकेपछि अब पुस्तकमा डिटेलमा जाँदा थुप्रै टिप्पणी गर्न सकिने ठाउँहरू पक्कै पनि छन्। अहिले कमरेड सरी नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले थोरै कुरा उठाउनु भयो, मेरो पनि त्यहाँ ध्यान गएको थियो। हामीले 12 बुँदे समझदारी तयार गर्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी, तात्कालीन नेकपा माओवादीका बीचमा भएका ठुल्ठुला छलफलहरू अनि त्यति बेलाका सरकारसँग पटक पटक भएका शान्ति वार्ताहरू र अनि 12 बुँदे समझदारी र त्यो समझदारी पछि बनेको एउटा ऐतिहासिक सहकार्य र त्यो सहकार्यले जन्माएको एउटा ऐतिहासिक जनआन्दोलन, जनक्रान्ति जे भने पनि शान्ति सम्झौता, त्यसको बारेमा असाध्यै कम चर्चा गरिएको छ। मानौ कुनै खास केही भएकै थिएन जस्तो, एक दुईटा वाक्यमा यस्तो यस्तो भयो, माओवादीलाई पनि ल्याइयो भन्ने मात्रै कुरा गर्नुभयो। यति सजिलो कुरा होइन यो। म कमरेड वामदेव गौतमलाई विशेष रूपले ध्यान आकर्षण गराउन चाहन्छु। अब किताब त लेखि नै सक्नुभयो, छापि नै सक्यो। अहिले यहाँ कमरेड केपी ओली नेकपा एमालेको अहिले अध्यक्ष हुनुहुन्छ, त्यति बेला कमरेड माधव नेपाल महासचिव हुनुहुन्थ्यो पार्टीको, नेकपा एमालेको। हामीले 12 बुँदे समझदारी गर्दा कति धेरै दिन मेहनत गर्नु परेको थियो र हामीले शान्ति प्रक्रियातिर देशलाई ल्याइ पुर्याउनको लागि अझ माधव नेपाल महासचिव हुँदा त पटक पटक यति धेरै वार्ताहरू भएका छन्। स्वयं कमरेड वामदेव गौतम आफ्नै नेतृत्वमा कमरेड युवराज गेवाली समेत रोल्पामा गएर पहिलो सम्झौता गरिएको छ, लिखित सम्झौता। यो सबै पक्षलाई यति धेरै, यति धेरै चाहिँ व्यवस्था गर्नु चाहिँ न्यायपूर्ण भएको छैन। शान्ति सम्झौता र यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा दुनियाँमा थुप्रै किताबहरू लेखिएका छन्। यहाँ थुप्रै विद्वान साथीहरू हुनुहुन्छ, तपाईहरुले हेर्नुभयो भने नेपालको बारेमा, जनयुद्धको विषयमा, शान्ति सम्झौताको विषयमा, 12 बुँदे समझदारीको विषयमा जति साहित्य सिर्जना भएको छ, नेपाली भाषामा मात्रै होइन, अङ्ग्रेजी भाषा र विभिन्न भाषाहरूमा निकै ठुलो भोल्युमहरू तयार छन्। त्यसको बारेमा एउटा नेपाली नेताले लेख्दा छ्यास्स दुई वाक्य लेख्नु र भयो भनिदिनु चाहिँ यो चाहिँ युक्तिसङ्गत, न्यायसङ्गत अलि भएन भन्ने मलाई लागेकै छ। यो आफैले गरेको मेहनतको पनि अवमूल्यन भयो भन्ने छ मेरो। स्वयं कमरेड वामदेव गौतमले गरेको मेहनतको पनि अवमूल्यन भयो, त्यो चाहिँ हुन हुँदैन। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत अब हामी सुशासन, स्थायित्व र समृद्धिको एउटा नयाँ यात्रातिर प्रवेश गर्दैछौँ। हामी प्रवेश गरिछाड्छौँ। म यो मञ्चबाट पनि यहाँ उपस्थित सबै साथीहरूलाई र देशभरिको जनतालाई भन्न चाहन्छु, थुप्रै भ्रमहरू सृजना गर्ने कोसिस भएका छन्, थुप्रै चाहिँ कन्फ्युजन क्रिएट गर्ने कोसिस भएका छन्, तर हामी अगाडि बढ्छौँ सुशासनतिर, स्थायित्वतिर, समृद्धितिर। यो कुराको चाहिँ म जोरदार ढङ्गले फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर त्यहाँ कतिपय ठाउँमा चाहिँ कमरेड वामदेव गौतमले हामी जुन प्रक्रियामा प्रवेश गरेका छौँ त्यो प्रति आफ्नो मतभेद भनौँ कि आफ्नो अरुचि र त्यसले फाइदा गर्दैन भन्ने कुरा देखाउनु भएको छ। ठाउँ ठाउँमा त्यस्ता प्रसङ्ग मैले हेरेँ। हामीले अहिले त्यस्ता कुरा पनि भन्न हुँदैन भन्ने मेरो भनाइ छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइ नै सक्यौँ, अब सङ्घीयताले यो देशलाई फाइदा गर्दैन भनिराख्नु किताब लेख्दा चाहिँ त्यो युक्तिसङ्गत छैन। सङ्घीयता हामी सबैले स्वीकार गरिसक्यौँ, संविधान बनाइसक्यौँ, त्यो अनुसार निर्वाचनमा गइसक्यौँ। अब यो विषयमा फेरि प्रश्न उठ्ने गरी चाहिँ यो हुन त राम्रो होइन, मान्यता मानियो भन्ने जस्तो भाषा प्रयोग गर्नु वामदेव गौतम कमरेडको हाइटमा सुनाउने कुरा चाहिँ होइन भन्ने मेरो भनाइ छ। यस्ता केही कुराहरू छन् जसले चाहिँ डिबेट पक्कै पनि जन्माउँछ भोलि। यस्ता केही कुरा अरू पनि छन् त्यहाँ, तर मैले यति भन्दाखेरि फेरि यो पुस्तकले जहाँ फोकस गर्न खोजेको हो त्यो आर्थिक समृद्धि र विकास नै हो। विकासमा नै हामी केन्द्रित हुनुपर्छ र अब राजनीतिक स्थिरतातिर जानुपर्छ भन्ने जुन यसको मेन थ्रस्ट हो त्यो बिल्कुल सही छ।
त्यसकारण म फेरि मैले थोरै टिप्पणी गर्दा अर्को कन्फ्युजन फेरि हुन नजाओस् पनि म भन्न चाहन्छु। अस्ति भर्खरको कुरा हो, हामी वाम गठबन्धन बनाउने प्रक्रिया थियो र कमरेड वामदेव गौतमको यो वाम गठबन्धन बनाउने कुरामा उहाँको चाहिँ योगदान, उहाँको भूमिका निकै नै महत्त्वपूर्ण रहँदै आएको हो। र अहिले हामी पार्टी एकता संयोजन समिति गठन गर्ने कुरामा वाम गठबन्धन गरेर साझा घोषणा, साझा उम्मेद्वार बनाउने कुरामा निकै सक्रियतापूर्वक कमरेड वामदेव गौतम समेत लाग्नु भएको हो। यद्यपि निर्णय चाहिँ कमरेड केपी ओली र म दुईटा अध्यक्ष हुनुको नाताले हामीले निर्णय गरेको हो, तर यो निर्णयमा हामीलाई ल्याइ पुर्याउनको लागि उहाँले जुन वातावरण बनाउनु भयो त्यो महत्त्वपूर्ण छ र अविस्मरणीय छ। त्यही भूमिका खेल्ने कमरेड अहिले निर्वाचनबाट संसदमा आउने जुन हामीले अपेक्षा गरेका थियौँ र हामी सबैभन्दा धेरै मतले उहाँले नै जित्नुहुन्छ भन्ने हाम्रो विश्वास पनि थियो। तर बडो दुर्भाग्य, अब यो निर्वाचन सायद रामचन्द्रजीले चाहिँ एउटा मर्मका साथ भन्नुभयो पैसाले, अब यो पैसाले अलिअलि विकृतिहरू पनि जन्माउँछ। पैसा र अनि राजनैतिक विसङ्गति जो बढ्दै गएको छ नेपालमा, भ्रष्टाचार जो बढ्दै गएको छ, त्यो सबैको मार चाहिँ सम्भवतः कमरेड वामदेव गौतमलाई पर्यो। हामी साँच्चै बडो नमिठो हामीलाई लाग्यो, उहाँ आउनुपर्ने हो। हामीले नसोचेका हाम्रै पार्टीका पनि केही वरिष्ठ साथीहरू पराजित हुनुभयो, निर्वाचनमा यस्तो भयो। मैले यहाँ के मात्रै भन्न खोजेको र म अब अन्त्यतिर आइसकेको छु। मैले भन्न खोजेको के हो भने पराजय भइसकेपछि पहिलो भेट मेरो र कमरेड वामदेव गौतमको यहीँ काठमाडौँमा लाजिमपाटमा हामी भेट्यौँ र उहाँले के इच्छा जाहेर गर्नुभयो भने मलाई अरू केही हुनु छैन, मलाई अब केही चाहिएको छैन, मलाई पार्टीले र सरकारले, नेताहरूले र सरकारले देशको आर्थिक विकासको कुनै न कुनै संरचनामा फिट गरिदिएदेखि म बाँकी जीवन त्यसैमा लगाउँथेँ भनेर उहाँले भन्नुभयो। त्यसकारण यसबाट के देखिन्छ भने उहाँलाई कतिपय मानिसहरूले भने जस्तो कुनै राजनैतिक महत्त्वाकांक्षा भन्दा अब देश निर्माणको महत्त्वाकांक्षा उहाँमा छ। यो पुस्तक आफै निकै महत्त्वाकांक्षी पनि छ। उहाँले रेलको बारेमा, जलविद्युतको बारेमा, पूर्वाधार निर्माणको बारेमा, पर्यटन विकासको बारेमा एक वर्षमा डिपिआर तयार गर्ने अनि 9 वर्षमा युद्ध स्तरमा काम गरेर चाहिँ 1000 भन्दा बढी परियोजनाहरू एकैचोटि लैजाने भने कम महत्त्वाकांक्षी छैन। उहाँको अहिले राजनैतिक महत्त्वाकांक्षा भन्दा पनि विकासको महत्त्वाकांक्षा उहाँमा छ। त्यसको निम्ति एउटा राजनीतिक स्थायित्व होस्, कम्युनिस्टहरू मिलुन्, काङ्ग्रेसहरू पनि मिलुन् भन्ने जो चाहना छ, जो काङ्ग्रेस पनि मिलुन् भन्ने छ उहाँको जो चाहना छ त्यो धेरै माथि छ। यसको लागि फेरि एकचोटि उहाँलाई बधाई, धन्यवाद भन्दै र उहाँको महत्त्वाकांक्षा जो देश निर्माणको महत्त्वाकांक्षा छ त्यो सफल होस् भन्ने शुभकामना र त्यसको निम्ति वातावरण बनाउने प्रतिबद्धता पनि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड पुष्पकमल दाहाल प्रचण्ड।